पकाउँदै गर्छु आलुहरू। प्याज राखौँ है, आलु, बेसार। यता सिम्लीगान बोइल हुँदैछ अनि त्यो यता आलु पाक्दैछ, अनि त्यसपछि छिटो हुन्छ नि त। ल अनि ढक्क ढाकिदिने है। ल यता सिम्लीगान चाहिँ बोइल भयो, अब आगो निभाइदिए हुन्छ। यति भएपछि चाहिँ तितो पनि जान्छ, मिठो मात्रै बाँकी रहन्छ। ल सिम्लीगानको नेचुरल बास्नाले चाहिँ मलाई उद्वेलित बनाइसक्यो है। अब जस्तै प्रेसरको रोगीहरूले, सुगरको रोगीहरूले चाहिँ नउमालिकन खानुपर्छ है। पनि राखिदिने है। सिम्लीगान पनि ओइलिदिउँ है। स्वाद अनुसारको नुन। अब यसलाई गप्प ढाकेर अनि मसलाको रेडी गर्ने। धनियाँ, हरियो खुर्सानी, लसुन, अदुवा सब मिसाएर र हितकारी बहुगुणले सम्पन्न तरकारी कस्तो भयो होला हेरौँ है त। अब मसला हाल्ने बेला भयो नि। अब मसला राखौँ है, सबै थोक मिसाएर पिसेको मसला। हल्का ग्रेभीको लागि मसला पखालेको पानी राख्ने, कति खाने त्यही अनुसार बनाउने है। धेरै झोलिलो पनि खान सकिन्छ, छिपे छिपे पनि खान सकिन्छ, अनि एकदमै रस बिनाको पनि खान सकिन्छ। तरकारी पाकिसक्यो जस्तो छ नै बास्ना आएर भन्नुहुन्छ भन्ने नै मैले चाहिँ सहनै सकेको छैन। कति बेला परिवारलाई खुवाम्ला र खाम्ला जस्तो भइसक्यो, यस्तो चिज छ अरे भगवान्। अब यो पाक्यो, यसमा चाहिँ कागती राख्नुपर्छ है। कागती राखेको अनि त्यसपछि कागती नभएदेखि अमिलो, चुक अमिलो पनि राख्दिने है, हल्का राख्नुपर्छ नि त। मेरो कोलले निचरेको कागती, स्वास्थ्यको राजा सिम्लीगानको तरकारी मेरो टेबलमा त आइसक्यो। मैले परिवारलाई खुवाइसकेँ, पतिदेवलाई पनि खाइबक्सेस है।